अहिले यो अवस्थामा दुःख पाएर 7 महिनाको बच्चा छोडेर हिँड्दाखेरि उनलाई पनि कस्तो मन भयो होला। मेरो छोरी जाँदाखेरि पानीको तहरो थियो, असोजको बेलामा म गर्ने सामान छोड्न पनि गएँ कि मेरो छोरी रुँदै गइन्। मैले कस कहाँबाट हजुर बच्चा छोडेर गएको हो विदेश।
7 महिनाको यो नानी
मेरो छोरी
त्यो
दिल्लीतिर थिए। आउँदाखेरि अब मेरो छोरी त कहिले हिँड्छेस् र बल्ल म घरमा आउँछु भनेर भन्नु त्यसले।
मेरो लाइफ त बिग्रियो बिग्रियो, मेरो छोरीहरूको नि लाइफ बिग्रियो। अनि मेरो छोरीहरू सानो सानो, म के अरे छोड्न पनि नसकेर के गर्ने, त्यस्तै त हो नि केटी मान्छेको जात। अब बुढाले नहेरेपछि घरकाले हेपेपछि कसैले पनि उस गरेनन्, कोहीले पिट्न आउने, कोहीले खान नपाई कि भिखारी भन्ने। मलाई म बस्न खप्न नपरे यिनीहरूको विदेशमा नि दुःख पाएर, अनि विदेशमा दुःख पाएर आएको। अहिले मैले कतिचोटि ट्राई गरेँ उसको फोन गर्नको लागि, उसको सबैलाई फोन गरेँ मैले, उसको नातालाई नि फोन गरेँ, मलाई चाहिँ भेड किलौनी उल्टै करायो मलाई, हुने नहुने गाली गरेर गऱ्यो मलाई।
मलाई काम गर्न मन पनि छैन, झुडिएर मरम कि के गरेर मरम भन्ने अवस्थामा छन् मेरो छोरी। गर्दाखेरि के भन्नुहुन्छ, कसो भन्नुहुन्छ हजुरहरूले? हामीले न्याय निसाफ पाउन पर्यो। हाम्रो केही पनि छैन घरमा, हामीले भारी बोकेर खाने हो, ढुङ्गो बोकेर खाने हो, एउटाले कमाउने हो। किन छोराछोरी बोल्दैनन् र? हुन त मलाई म दुःख पाएर हिँडेको मान्छे, अब मलाई छोराछोरीले बिर्सियो होलान् भनेर मेरो छोरी रुन्छन् विदेशबाट, बोल्न मान्दैन, बोल्दैनन्, बोल्न मान्दैनन्।
बोल्दैन नि।
मम्मीसित बोल बाबु भन्दा नि को हो र भनेर भन्छन्। अब के भन्नु, त्यस्तो अवस्थामा हिँडेको हो। छोराछोरी हुर्काएर पनि मैले सुख पाइनँ। अब मेलो पातो गरेर खाम भने पनि अब यी नातिनीहरूलाई म कता छोडेर हिँड, मेरो छोरीले पनि पढ्न पाएको छैन।
म सुवा पाएर बुढाले गल्ती लिएर बाबु आउने नै थिएन यो अर्काको देशमा दुःख गर्नु र अर्कोलाई नै हुन्छ र आफ्नो छोरीहरूको बुढाको साथमा बस्ने र अर्कोलाई हुँदैन र दुनियाँले भन्ने बाटो अनि केही पनि नगर्ने अनि दिनरात दुःख कटाउने मान्छेसँग को बस्नु र को बसेर सुख हुन्छ र कसलाई के हुन्छ र। त्यही हो, कसैले पनि माया गरेन, घृणा मात्रै गर्यो।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। हामीले पछिल्लो समयमा देशका विभिन्न भूभागबाट ओझेलमा परेका खबरहरूलाई तपाईँहरू माझमा जोड्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 12 धनमुडामा आएका छौँ र यहाँको समस्याको बारेमा तपाईँहरूलाई अवश्य पनि अवगत गराउनेछौँ। त्योभन्दा अगाडि थोरै कुरा के भन्न मन लाग्यो भने वैदेशिक रोजगारमा जानुभएका नेपाली दाजुभाइहरूको जुन रगत पसिनासँग साटेको पैसा हो, त्यो पैसा घरमा रहेको परिवार अर्थात् श्रीमतीबाट दुरुपयोग भएका र श्रीमान विदेशमा भएको अवस्थामै कोही पराईसँग विवाह गर्ने र त्यो घर परिवारलाई नै बिचल्ली पार्ने जस्ता घटनाहरू हामीले पटक पटक सुन्दै आइरहेको विषय हो। यद्यपि यहाँ अलिकति फरक विषय के छ भने यो घर माइती घर भएकी मनिषा सुनवार अहिले वैदेशिक रोजगारको सिलसिलामा कुवेतमा हुनुहुन्छ र उहाँले आजभन्दा झन्डै 5-6 वर्ष अगाडि छिमेकी गाउँ चिसापानीको एकजना युवासँग उहाँले विवाह पनि गर्नुभएको थियो। विवाह पश्चात उहाँको परिवारमा खासै मिलन भएको पनि देखिँदैन र श्रीमानले आफ्नो घरबाट निकालिसकेपछि आफ्नो माइती घरमा आएर बस्दै हुनुहुन्थ्यो र उहाँले दुईवटी छोरी पनि जन्म दिनुभएको छ। यद्यपि 7 महिनाको छोरी छोडेर वैदेशिक रोजगारमा जानुभएको थियो। वैदेशिक रोजगारमा जानु उहाँको बाध्यता पनि थियो। जब माइतीमा बस्नुभयो उहाँले निमेक गरेर पनि आफ्नो परिवार चलाउने, आफ्नो छोरीहरूलाई पाल्ने प्रयत्न त गर्नुभयो। यद्यपि त्यो सानो नानीसँग धेरै गाह्रो भयो यहाँ, किनभने उहाँलाई एउटा साबुन समेत नपताउने वातावरण भइसकेपछि उहाँले वैदेशिक रोजगारको सिलसिलामा अहिले कुवेत पुग्नुभयो र ती दुई नानीहरूलाई उहाँको आमाले रेखदेख गर्दै आउनुभएको छ। यद्यपि यो पछिल्लो समयमा उहाँको श्रीमानले अर्को बिहे गर्नुभयो। कुरा के रह्यो भने श्रीमती विदेश, दुई छोरीलाई ससुरालीको जिम्मा र आफूले भने अर्को बिहे गरेर अहिले बेपत्ता हुनुभएको छ। र यो खबर सुनिसकेपछि हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ र त्यसबारेमा तपाईँलाई जानकारी गराउनका लागि हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। आउनुहोस्, अब लागौँ हामी मनिषाको आमासँग र मनिषाको दुई छोरीहरूसँग कुराकानी गर्नतर्फ। पीडा त आफ्नो ठाउँमा छँदैछ, पीडा भए पनि होइन आफ्ना दुःख पीडाहरू हामीसँग साट्नु होला है। के छ भन्नु त, अब हामी हजुरकै यस्तै गुनासाहरू सुन्नलाई देशका विभिन्न ठाउँमा हिँड्छौँ होइन, हजुरको समस्या सुन्नलाई आएका छौँ यहाँसम्म। मनलाई बाँधेर आफ्ना कुराहरू जानकारी गराउनु होला। दुईवटी नातिनीलाई लिएर बस्नुभएको छ होइन, यस्तो अवस्था कहाँबाट सिर्जना भयो?
कहाँबाट सिर्जना भयो? अब धोका दियो, के गरौँ अब सानै 12 वर्षको उमेरमा लिएर गयो। अहिले म गुमुतमा डुबेर बस्नु परेको छ। अब हामी सकदार हुन्थ्यौँ भने पनि मेरो छोरी विदेशमा पुग्नु पर्ने थिएन। दुःखले पीडाले गई। अहिले धोका दिएर बिहा गरेर हिँड्नु आज एक हप्ता 10 दिन जति भयो, त्यसलाई खोजेर पनि भेटिएको छैन। जसरी भए पनि जहाँ भए पनि उसलाई जहाँ देख्नुहुन्छ, जसले भेट्नुहुन्छ त्यसलाई चौकीमा ल्याएर बुझाइदिनु होला। मेरो 7 महिनाको नातिनी छोडेर मेरो छोरी दुःख पाएर एउटा साबुनमा पनि नपत्तिनी, एक मानो चामलमा पनि नपत्तिनी गरेर मम्मी अब माइतमा पनि हुने खाने भयो, हजुरले हेर्नुहुन्थ्यो होला मलाई। म अब दुःख पाएँ, म जान्छु मम्मी, अब के गरौँ, छोड्न मन त थिएन बालबच्चालाई, छोडेर हिँड्न पर्यो अर्काको ठाउँमा भनेर त्यहाँबाट मेरो छोरी गएको हो।
यो त अब हजुरको समस्या जुन अब अहिले तत्कालीन समस्या भयो होइन, हजुरको छोरीको जुन 12 वर्षमै बिहे गर्नुभयो, गराउनु भयो होइन, कसरी बिहे भयो? हजुरले गरिदिनु भयो या के भएको थियो?
होइन, हामीले बिहा गरिदिएको होइन। अब मामा घर मैले पठाएको थिएँ मकै भाँच्न भनेर। मामा घर जाँदाखेरि फोन गरिरहने अरे उसले। अनि मकै भाँच्न हिँड्दाखेरि मेरो छोरो र छोरी तिनटालाई मैले पठाएको थिएँ। मेरो माइत कराङ दियो, भालथुङ हो। अनि डोको फालेर हिँडेको रहेछ। अकलासम्म त्यो केटो पनि लिन आएको रहेछ। म मेरो सानो छोरी बिमारी भएर म हस्पिटलमा थिएँ, झोलुङ्गे थिएँ। अनि उसले लिएर भागेछ। मेरो बाबा मेरो दिदी भोलि आउँदैछ, उहाँले पनि अब थाहा भएकै कुरो मेरो छोरीलाई लिएर गए। म अझै खोज्न जाँदाखेरि मलाई कुट्न पनि लागे तमादीतिरका मान्छेहरूले। ऊ बेला उनीहरूले मेरो छोरीलाई सिकाए। छोरी अहिले लास्टमा गएर दुःख पाएर अब विदेश बस्न पर्यो। अब मैले यहाँ खाने, अब हामीले त ढुङ्गो मुढो गरेर भए पनि खान पर्यो। मेरो छोरी उहाँ भोकै बस्ने, सुत्केरी मान्छेलाई त्यहाँबाट पिट्ने लुस्ने। मेरो छोरीले यहाँ मोबाइलमा पनि रेकर्ड गरेर पठाइछन्, गाउँकाले लगाइदिए। मेरो छोरी भोलि बिहान आएर बताउँछिन्। अहिले यो अवस्थामा दुःख पाएर 7 महिनाको बच्चा छोडेर हिँड्दाखेरि उनलाई पनि कस्तो मन भयो होला। मेरो छोरी जाँदाखेरि पानीको तहरो थियो, असोजको बेलामा म गलङसम्म छोड्न पनि गएँ कि मेरो छोरी रुँदै गइन्। मैले कस कहाँबाट हजुर बच्चा छोडेर गएको हो विदेश मेरो छोरी।
7 महिनाको यो नानी त्यो श्रीमानलाई जानकारी गराउँदाखेरि पनि कुनै वास्ता गर्नु
कुनै वास्ता अब गरेन उसले, गरेन, वास्ता गरेन। वास्ता गरे भए एक मानो खाना दिए भए घरकाले पनि भन्छन्, उता तमादिकाले पनि भन्नुहुन्छ, एक मानो खाना दिए भए, एउटा टालो लाउन दिए भए मनिषा कहीँ जान्थिनन् भनेर म अस्ति उहाँ सल्लाह माग्न गएँ। सल्लाह माग्न जाँदाखेरि हजुर पुलिस चौकीमा गएर रिपोर्ट गर्नुहोस्, मनिषाको कुनै गल्ती छैन भनेर उहाँहरूले भन्नुभयो।
अहिले रिपोर्ट दिनुभएको छ
हजुर चौकीमा रिपोर्ट दिएको पनि छ, उसको फोटो पनि टाँसेको छ उहाँ।
यहाँसम्म। अहिले बिस्तारै हामी कुरा गर्दै त्यहाँसम्म पनि आउँछौँ होइन, अझै अगाडिबाटै सुरुवात गर्दै जाउँ भनेर पनि म लागिरहेको छु। जब हजुरको छोरी होइन माइतमा आएर यहाँ आएर हजुरकोमा आएर बस्नुभयो नि होइन, त्यति बेला घर परिवारले पनि हेला गर्नुभयो कि बुढाले मात्रै?
ए घर परिवार त अब सासू बितेर जानुभएछ, अब ससुरो अब नजान्ने, अब के भन्नु छ र। अब दुलै मेरो छोरी गएको एक वर्षमा क्यान्सर भएर रहेछ। अनि अब गएको एक वर्ष सासू बित्नु भयो। अनि पल्तिर पल्तिरकाले पनि भने गरे,
त्यसपछि जब हजुरको छोरी यहाँ आएर बस्दाखेरि बच्चाहरू जन्मिसकेका थिए?
ए बच्चा सानैदेखि चाहिँ मैले ल्याउने राख्ने, किन दुई बिहा गर्न पर्यो, दुई घरबार बनाउन पर्यो छोरीलाई र भनेर अनि मैले यहीँ चाहिँ ल्याएर राखेको। मैले धेरै दुःख पाएको, गाउँकाले पनि देख्नु भएको छ, आफ्नो घरतिरकाले पनि देख्नु भएको छ।
त्यो बेलामा जब तपाईँले यहाँ लिएर राख्नुभयो नि होइन, त्यो बेला यहाँ लिएर राख्दाखेरि ज्वाइँ चाहिँ कि दिल्लीतिर हुनुहुन्थ्यो?
दिल्लीतिर थिए। आउँदाखेरि अब मेरो छोरी त कहिले हिँड्छेस् र बल्ल म घरमा आउँछु भनेर भन्नु त्यसले।
दुःख पाएर हिँडेको, सुखले कोही पनि हिँड्दैन। हेर्नु,
अनि त्यसपछि जब उहाँ आउनुभयो, आइसकेपछि नि कुनै वास्ता गर्नु भएन कि?
कुनै वास्ता भएन। हामी पनि गरिबै छौँ। अब एउटाले कमाउने, पढाइ लेखेको कोही पनि छैन, जम्मैले निमेक गरेर खाने हो। यहाँ आए पनि अब छोरी सुखेर बस्न पाइनँ, निमेकै गरेर खाने हो। ज्वाइँ आउनु आयो, उसले हेरेन, हेरखोज गरेन, नानीहरूलाई पनि हेरखोज गरेन। नगरेपछि अनि मम्मी मैले के गर्ने, म मरौँ कि बाँचौँ कि, मलाई कतै बाटो देखाइदिनुहुन्छ भनेर मेरो छोरीले भनिन्। भनेपछि त्यहाँबाट अब के गर्ने, के गर्छौ त छोरी भन्दा म विदेश जान्छु मम्मी, दुःख पाएर बसेँ म यहाँ माइतमा पनि म कति दुःख पाऊँ र नभए दिल्लीतिर गएर भाँडा धोएर पनि कमाएर यी दुईटी छोरीलाई त मैले हेर्छु भनेर गएकी हुन्। त्यसो हुँदाखेरि ज्वाइँले हेरेन।
अहिले कति भयो छोरी विदेश गएको?
छोरी विदेश गएको असोज 5 गते हिँडेको मेरो छोरी, अनि इन्डिया गएर 3 महिना बस्न पर्यो। सानै उमेर भएर उहाँबाट पनि अब पठाउन सक्नु भएन झट्टै। अनि असोज 5 गते घरबाट हिँड्नु भएको, म पनि छोड्न गएको, गलिङसम्म छोड्न गएँ। पानीको तरो थियो, कसलाई हिँड्न मन थियो खोला नाला बढेको बेलामा, अनि दुःख पाएर हिँडेको मेरो छोरी। माइतमा पनि हामी गरिबै छौँ, केही छैन हाम्रो घर, एउटाले कमाउने हो, ढुङ्गो मुढो गर्ने हो, अब 6-7 जना पालिने हो। त्यसो हुँदाखेरि अब के भनौँ त मैले, खै अहिले कुवेत गएछन् छोरी।
कुन देश जानुभएको छ अरे? र दर्शकहरू, उहाँको मलाई पठाउनु भएको कुवेतबाट अहिले तत्काल पठाउनु भएको भिडियो पनि तपाईँहरू माझमा जोड्न चाहन्छु, यो हेर्नुहोला। फेरि हामी यहाँसँगको कुरा पनि जोड्नेछौँ।
12-13 वर्षमा बिहा गरिहालेँ। अब बाबुआमालाई निसोधेन, आफै गर। अहिले यहाँ विदेशमा आएर दुःख पाइरहन परेको छ। त्यही हो, सन्चो पनि होइन, हस्पिटलमा भर्ना भएर बसे 4-5 दिन भएको। तर उसले बिहा गरेर आएर हिँडे अरे। अनि त्यही हो कि म सबैलाई भन्न चाहन्छु, अनि उसले बिहा सबैलाई भन्न चाहन्छु। अनि केटीहरूको माथि किन जिन्दगी मात्र खराब गर्छ केटाहरूले, खालि बिहा गर्छ, छोड्छ, हिँड्छ। के हो र, सबै केटीहरू त एउटै हो नि, छुट्टा छुट्टै भए भए त हुन्थ्यो। अनि अर्काको जिन्दगीमाथि खेलवाड गर्न त हुन्न नि। मेरो दुईटा नानी हो, अब मैले के गर्ने? मेरो लाइफ त बिग्रियो बिग्रियो, मेरो छोरीहरूको नि लाइफ बिग्रियो। अनि मेरो छोरीहरू सानो सानो, म के अरे छोड्न पनि नसकेर के गर्ने? त्यस्तै त हो नि केटी मान्छेको जात। अब बुढाले नहेरेपछि, घरकाले हेपेपछि, कसैले पनि उस गरेनन्, कोहीले पिट्न आउने, कोहीले खान नपाई कि भिखारी भन्ने मलाई। म बस्न खप्न नपरे हिँडेको विदेशमा नि दुःख पाएर, अनि विदेशमा दुःख पाएर आएको। अहिले मैले कतिचोटि ट्राई गरेँ उसको फोन गर्नको लागि, उसको सबैलाई फोन गरेँ मैले, उसको नातालाई नि फोन गरेँ, मलाई चाहिँ भेड खिलाउने उल्टै करायो मलाई, हुने नहुने गाली गरेर गऱ्यो मलाई। मैले भने बुढा भनेर उसलाई कति कल गर्न कोसिस गरेँ अब, तर उसले कल पनि गर्न सकेन, एकचोटि पनि यस्तो भएछ भनेर कल पनि गर्न सकेन। अहिले चाहिँ केटी लिएर भाग्यो अरे, ऊ चाहिँ कहाँ छ थाहा छैन मलाई, एकचोटि कल पनि गर्दैन त्यसले। त्यही भएर म सबैलाई भन्दै हो कि यो भिडियो सकेसम्म सबैले जति पनि हुनुहुन्छ नि नेपालमा सबैले हेरिदिनु होला। अनि त्यही हो के केटाहरूले मात्रै केटीहरूको जिन्दगी किन घात गर्छ कि मैले त सोचेको पनि थिएन। म सुवा पाएर बुढाले गल्ती लिएर आएँ, बाबा आउने नै थिएन यो अर्काको देशमा दुःख गर्नु र अर्कोलाई नै हुन्छ र आफ्नो छोरीहरूको बुढाको साथमा बस्ने र अर्कोलाई हुँदैन र दुनियाँले भन्ने बाटो अनि केही पनि नगर्ने अनि दिनरात दुःख कटाउने मान्छेसँग को बस्न र को बसेर सुख हुन्छ र कसलाई के हुन्छ र। त्यही हो, कसैले पनि माया गरेन, घृणा मात्रै गर्यो, दुनियाँभरको गाली मात्र गर्यो, यसको कोही छैन भनेर घरमा पिट्न आउने के के गरेन मलाई। त्यही म सुख पाएर मातेर चाहिँ विदेशमा आएको होइन, नराम्रो काम गर्न नि आएको होइन म।
छोरी विदेश जाँदाखेरि सानो नानी 7 महिनाको मात्रै हुनुहुन्थ्यो।
हजुर हजुर,
अब मलाई त्यो 7 महिनाको नानी थिइन् भन्दाखेरि र अहिले नानीको अनुहार देख्दा नि एकदमै कस्तो दुःख लागिरहेछ कि यत्रो बिचरा उनले त मम्मी त चिनेको पनि छैनन् होला जस्तो लाग्छ।
छैन छैन, चिनेको छैन। अब हामीले पनि स्याहार सुसार अब लाई खुवाइमा झकेर राम्रो पनि हुने, हामीले खाना दिन सकिन्न, हामीले पनि ढुङ्गो मुढो गरेर बिहान गर्ने हो, बेलुका ल्याएर खाने हो। दुःख नपरिकन कोही विदेश पस्दैन।
त्यो भन्दा नि हजुरले त आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ नि, कति दिने के दिने भन्ने भन्दा पनि हेर्नु अब बिहे गरेर गइसकेको छोरी यो त ज्वाइँले हेर्न पर्ने विषय हो नि त होइन।
हजुर पर्ने हो, ज्वाइँले हेर्न पर्ने हो, ज्वाइँले धोका दिएर हिँड्नु। अब के गर्न पर्छ, यसलाई कसो गर्न पर्छ? हामीले महिलाले पनि अधिकार पाउने कि नपाउने कि धन सम्पत्ति हुने मात्रै न्याय निसाफ पाउने कि हामीले पाउने कि नपाउने, त्यति हजुरहरूले।
कस्तो भन्दाखेरि अहिले अब उहाँले दोस्रो बिहे गरेर लापत्ता हुनुहुन्छ होइन, भर्खरै लगभग एक हप्ता मात्रै भएको रहेछ।
हजुर
दोस्रो बिहे गरेर उहाँ लापत्ता हुनुभएको छ। श्रीमती विदेशमा हुनुहुन्छ, श्रीमानले केही गर्न नसकेपछि श्रीमानबाट केही आशा नदेखिसकेपछि कम्तीमा भोलिको लागि त केही गर्नुपर्छ, यी नानीहरूको त लागि त केही गर्नुपर्छ भन्ने सोचले उहाँ विदेशमा गएर रगत पसिना बगाउँदै हुनुहुन्छ भने श्रीमानले आफ्नो सन्तानहरूलाई त हेर्नु भएन भएन, श्रीमतीलाई पनि हेर्नु भएन, उहाँले आफ्नो छुट्टै संसार अहिले रोज्नु भएको रहेछ र उहाँले बिहे गरेर अहिले मात्रै 6-7 दिन भएको रहेछ। अहिले उहाँ हराउनु भएको छ, कहाँ हुनुहुन्छ थाहा छैन। उहाँहरूले पुलिसमा रिपोर्ट पनि दिइसक्नु भएको छ। छोरीलाई अल्पत्र पारेर, यी नातिनीहरूलाई अल्पत्र पारेर ज्वाइँले त्यो जुन अहिले जुन नयाँ काम गर्नुभयो नि, के भन्न चाहनुहुन्छ तपाईँले?
अब मैले त के भन्ने, जेल सजाय दिने हो त्यसलाई। मेरो छोरी 12 वर्षमा लिएर हिँडेको हो, उसको आमा पनि बिमारी हुनुहुन्थ्यो, उहाँ त बितेर जानुभयो। मेरो छोरी
तपाईँलाई सम्झिनातिर गुनासो छैन नि?
मलाई कुनै गुनासो छैन, मलाई कुनै गुनासो छैन, उहाँलाई दोष लाउने ठाउँ छैन।
त्यति बेला ज्वाइँ जो अहिले अर्को बिहे गरेर भाग्नु भएको छ, उहाँको उमेर चाहिँ कति थियो?
उहाँको उमेर बढ्दै मलाई थाहा भएन।
जे होस्, तपाईँको 12 वर्षको छोरीलाई बिहे गरेर कति वर्षभन्दा अगाडिको कुरा यो?
यो भयो अब कति वर्ष नागरिकतामा हेर्नुपर्छ।
अहिले पछिल्लो समयमा होइन, जब हजुरको छोरी विदेश जानुभयो होइन, विदेश गइसकेपछि आजभन्दा 7-8 दिन अगाडिको कुरा चाहिँ गर्दाखेरि हजुरको छोरीसँग त्यो ज्वाइँको चाहिँ कुराकानी हुने यताउति केही जानकारी गराउनु त छोरीले?
होइन, केही जानकारी गराइनन्। मेरो छोरीलाई त ज्वाइँलाई छोड्न मनाइ थिएन, हामीले पनि यहाँ अराएका थियौँ, सिकाएका थियौँ, ज्वाइँ हजुरले पनि बिहे गर्ने होइन, हजुरले एक मानो खाना दिए भए, एउटा टालो लाउन दिए भए मेरो छोरी विदेश पस्ने थिएन। सुखले कसैले महिला कोही विदेश जाँदैन। त्यसो हुँदाखेरि अब उहाँले चाहिँ नहेरेर हो मेरो छोरी हिँड्न परेको। सबैलाई थाहा छ, गाउँको यहाँ नभएर घरतिरकोलाई पनि थाहा।
अब होइन, अब हजुरको छोरी अब ज्वाइँले हेरेन भनेर अर्कोसँग बिहे गरेर जानुभएको त होइन रहेछ।
मेरो छोरी होइन, बिहा गरेर कहाँ जानु? मेरो छोरीले अहिले रोएर मेरो छोरीको बिहा हालत भयो। मेरो छोरीको सानै उमेरमा ललाइ फकाइ गरेर बिहा गरिदिए कि मोहनी लाएर बिहा गरिदिए कि मेरो छोरीलाई अहिले हेला गरेर मेरो छोरी अहिले विदेशमा पनि रुँदै बस्दै मम्मी मरम कि बाँचम भन्ने अवस्थामा छन्। हेर्नु, त्यस्तो अवस्थामा छन् मेरो छोरी। मम्मी मलाई खान मन पनि छैन, मलाई काम गर्न मन पनि छैन, झुडिएर मरम कि के गरेर मरम भन्ने अवस्थामा छन् मेरो छोरी। गर्दाखेरि के भन्नुहुन्छ, कसो भन्नुहुन्छ हजुरहरूले? हामीले न्याय निसाफ पाउन पर्यो। हाम्रो केही पनि छैन घरमा, हामीले भारी बोकेर खाने हो, ढुङ्गो बोकेर खाने हो, एउटाले कमाउने हो, हामी 5-6 जना 7 जनाले बसेर खाने हो। नातिनीहरू बिमारी हुन्छन्, कसले देला पैसा, रुपियाँ पैसा दबाई गर्न, दबाई पानीलाई भनेर हामीले खोज्दै हिँड्दा पनि हामीले पाउन सकिन्न।
त्यही समस्याको कारणले छोरीले होइन अब घरमा त अब श्रीमानले नै होइन त निस्किसकेपछि मात्रै म आउँछु भनिसकेपछि घरमा बस्ने आधार रहेन। त्यसपछि यहाँ आइसकेपछि नि अब यी नानीहरू बढ्दै जान्छन्, पढाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, बाउले जिम्मेवारी नलिसकेपछि मैले त केही त गर्नु पऱ्यो, कम्तीमा विदेश गएर भए भने दुई पैसा जम्मा गरेँ भने जोडेँ भने यी नानीहरूको लागि त केही हुन्छ भनेर उहाँ विदेश जानुभयो। उहाँ विदेश जानु भनेको श्रीमानको लागि चाहिँ बाटो खुलो, त्यस्तै भन्नु पऱ्यो होइन।
हजुर त्यस्तै भन्न पर्यो नि त, त्यही भन्न पर्यो। अब उसलाई बाटो खुलो, अब मेरो छोरी त दुःखले, अब मेरो छोरी उसलाई पढाउँला के गरौँला, बुढाबुढी मिलेर बसौँला भनेकी थिइन् मेरो छोरीले। अब त्यसले विश्वासघात गरिदियो। हामीले कहाँ
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो नानीहरूलाई होइन, यो नानीहरूलाई देख्दाखेरि पनि यो रहरले विदेश पक्कै पनि जानुभएको होइन, यो बाध्यतै हो होइन।
तर यस्तो लाग्छ यो बाध्यताभित्र झनै समस्या चाहिँ श्रीमानबाट पर्न गयो होइन। कानुन अनुसार सजाय आफै उहाँले भोग्न त बाध्य हुनु नै हुनेछ। यद्यपि उहाँले सजाय भोग्नुको पछाडि पनि यिनीहरूको जीवन चाहिँ त यिनीहरूको जीवनसँग त के रिलेटेड रहन्छ र के सम्बन्ध रहन्छ र? उहाँले 6 वर्ष 10 वर्ष जेल सजाय भोगे पनि यिनीहरूको भविष्यको लागि त त्यो जेल सजाय त केही पनि होइन नि त होइन। एउटा बाबा बनेर यिनीहरूको लागि शिक्षा दीक्षाको लागि केही सोच्नुपर्ने ठाउँमा उहाँले अब अर्को बिहे गरेर हिँड्नुभयो भनिसकेपछि यो त साह्रै सुन्दा पनि नराम्रो होइन। यी बच्चाहरू मेरो काखमा नानी बसिरहेकी छन्, यो हुँदाखेरि पनि काखमा राखेर म बोल्दाखेरि पनि म आफैलाई पनि एकदम पीडाबोध भएको अवस्था पनि छ। र अब छोरीको भनाइ चाहिँ के छ अहिले पछिल्लो समयमा?
अहिले छोरीको भनाइ के हो नि, मैले अब मेरो त्यसैसित जिन्दगी जाला भनेर म पनि आएकी मम्मी, अब त्यसलाई जेलमा राखिदिनुहोस्। मलाई कसरी पिटिया थियो, म सुत्केरी हुँदा कस्तो अवस्थामा थिएँ।
ए कुटपिट पनि गर्नुहुँदो रहेछ।
हजुर, कुटपिट पनि गरेको, कुटपिट पनि गर्ने, लतार्ने, त अर्कासित लगाइछस् भन्ने, आफ्नो वर्षौँटे मेरो नातिनीहरू छोरी, आफू छोरीले छोरी पाएर वर्षौँटे पाउँदा पाएर बस्दा पनि उसले एउटा केही लाउन पनि नदिने, केही खान पनि नदिने, माथि दोकानबाट त्यसले लतार्दै लतार्दै सुत्केरी मान्छेलाई झारेछ। त हिँड्ने हुन्छ भन्दा पनि म हिँड्दिनँ, म किन हिँड्ने, मेरो सानै उमेरमा मैले बिहा गरेकी, म हिँड्दिनँ भनेर अहिले मेरो छोरी विदेशमा रोएर बसिछन्। खान उनलाई मन पनि छैन, कसरी खान मन लाउनु। पहिला बिहा गरेको दुला हो, जसो भए पनि जे भए पनि पर्खनुहोस् भनेकी थिइन् मेरो छोरीले पनि। अहिले दुःख पाएर मैले खान मन छैन मम्मी, मैले के गरौँ, मेरो टाउको दुखिया छ, कि त म मर्ने थिएँ कि त्यसलाई मार्ने थिएँ भनेर भनिछन् मेरो छोरीले। अब अर्काको ठाउँमा आएपछि म आउन पाइनँ मम्मी, टिकट पुरा नभइकन मलाई आउन पनि दिँदैन मम्मी भनेर उनी रहेछन् विदेशमा।
अब यी बच्चाहरूतर्फ लाग्नु पर्दा होइन, अब यिनलाई चाहिँ मम्मीको बारेमा बाबाको बारेमा ज्ञान छ ठुलो नानीलाई?
ठुलो नानीलाई केही ज्ञान छैन, सानो नानीलाई त अझ अब फोनमा पनि बोल्दैनन्।
अब सानो नानीलाई त हुने कुरै भएन,
मम्मी बोल्न भन्छ, मम्मी अब किन छोराछोरी बोल्दैनन् र हुन त मलाई म दुःख पाएर हिँडेको मान्छे, अब मलाई छोराछोरीले बिर्से होलान् भनेर मेरो छोरी रुन्छन् विदेशबाट, बोल्न मान्दैन, बोल्दैनन्, बोल्न मान्दैनन्, चिनिया छैनन्।
बोल्दैन नि।
मम्मीसित बोल बाबु भन्दा नि को हो र भनेर भन्छन्। अब के भन्नु, त्यस्तो अवस्थामा हिँडेको हो। हामीले पनि खोजी गुहार पाउन पर्यो, हामी पनि यस्तै पीडित छौँ। हजुरहरूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ? कि धनीले मात्रै न्याय निसाफ पाउने र गरिबले नपाउने हो कि कसो हो कि? उसले ऊ धनी भएर नै हो त्यसले बिहा गर्ने, दुई बिहा गर्ने, अब गरिब भए त्यसले बिहा गर्थेन होला नि त।
कस्तो छ घर परिवार उहाँहरूको?
घर परिवार कस्तो हुने हो र, अब ठिकै राम्रै छ भन्न पर्यो नि बिहा गरेर हिँडेपछि त।
अब हजुरको छोरी लगभग 1 वर्षबाट बढी नै भयो विदेश गएको होइन, उहाँ यहाँ छँदाखेरि नानीहरूलाई भेट्न एकचोटि नै आउनु भएन?
पाख पाखाबाट हिँड्ने हो, केही होइन। यो नानीहरूलाई एउटा कपडा पनि होइन, गाउँ छिमेकीलाई सोध्न पनि पाउनुहुन्छ हजुरहरूले। एउटा धरो कपडा नल्याइदिँदा हाम्रो पनि कस्तो मन रोयो होला। ऊ फोनमा बोल्ने, कस्तो कस्तो मोबाइल लिएर हिँड्ने, हामीलाई पनि त रुन मन लाग्यो होला नि। मेरो छोरी सानैमा त्यसले लिएर हिँड्यो, मैले दिएको पनि होइन।
यिनीहरूले सानो नानीलाई त थाहा छैन केही पनि होइन, ठुलो नानीले मम्मी बाबाको बारेमा बेला बेलामा केही कुरा गर्ने यताउति हजुरसँग हुन्छ कि हुँदैन?
नै हुँदैन। अब सानैदेखि अब छोडेर हिँडेको, सानै अब भनौँ अब बिहा गरेर मात्रै गएको, नत्र घर परिवारमा अनि केही उसले हेर्ने होइन, खालि अर्कैपट्टि लाउने, फोनै गर्ने, दुलैलाई कुटपिटपाट पनि गर्ने मेरो छोरीलाई, त्यस्तो गरेर हिँडेको हो। हामीले त बिहा नगरे बेलुका खाने हो।
हजुरलाई के भनेर बोलाउँछन् नि नानी? ए निदाइ छ नि, निदाइ ल ठिकै छ, निदाउनु दिनु। हजुरलाई चाहिँ के भनेर बोलाउँछिन्?
मलाई सानी भनेर बोलाउँछ।
भनेपछि बाबा आमा भनेर चाहिँ भन्ने चाहिँ त रहेन अहिलेलाई, को हो भने
रहेन, छैन, त्यस्तो छैन।
अहिले चाहिँ अब कसलाई भन्ने देखेको छ, नजरमा देखेको भए यो चाहिँ यो सानैमा जे पनि के हुँदो रहेछ भन्दाखेरि बच्चाहरूले होइन सानोमा जसलाई चाहिँ राम्रोसँग चिन्यो नि उही चाहिँ नजिक हुँदो रहेछ भनेपछि त्यो तपाईँ नै हुनुभयो।
म आफै भएँ, मेरो पीडा म आफैलाई छ, कसलाई रोएर देखाम, कसलाई के गरौँ भन्ने मेरो मन भएको छ। मैले मेरो छोरीहरू हुर्काएर पनि मैले सुख पाइनँ। म मुतमै जीवनभरि मुतमै र गुमै गढेर मेरो अवस्था जाने भयो। अब आधी उमेरको भएँ, यस्तो छ।
अहिले बिहे भइसकेको त उहाँको लगभग 4-5 वर्ष भयो होइन, विवाह दर्ता होइन? के छ, दर्ता त छ नि?
बिहा दर्ता छ, नागरिकता छ, नानीहरूको जन्म दर्ता छ। अनि उहाँ ब्याङ्कमा पनि वालिङ नगरपालिकामा पनि यहाँ नानीहरूको भत्ता पाउने भनेर मैले खाता खोलिदिएछु।
ए भनेपछि कानुनी रूपमा चाहिँ तपाईँहरू पाएको हुनुहुन्छ।
हजुर हजुर, हामी पाएको छौँ।
अनि यो समस्या जब भइसकेपछि यहाँको स्थानीय प्रशासन जुन वडा अध्यक्षहरू हुनुहुन्छ, पुलिस प्रशासन होइन, उहाँहरूसँग पनि तपाईँले जानकारी गराउनु भएको छ यो जुन अहिले घटना घट्यो?
गराइछु मैले चौकीमा पनि गएर मैले गराएको, उहाँहरूसित सल्लाह लियो।
वडा अध्यक्षसँग पनि कुरा भयो,
वडा अध्यक्ष त खै हामी उहाँसँग भएन, मेरै जेठाजु हुनुहुन्छ नगरपालिकाको। बात भयो।
के भन्नुहुन्छ उहाँले?
उहाँ जानुभयो, मसित सँगै जानुभएको मेरै जेठाजु हुनुहुन्छ।
र अब भने हाम्रो लगभग धेरै कुरा भइ नै सकेको छ होइन। अब अन्तिममा जो हाम्रो यो भिडियो हेरेर बसिरहनु भएको छ, विश्वभरिबाट हेर्दै हुनुहुन्छ हामीलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
छोरी हुर्काएर पनि मैले सुख पाइनँ। अब मेलो पातो गरेर खाम भने पनि अब यी नातिनीहरूलाई म कता छोडेर हिँडौँ। मेरो छोरीले पनि पढ्न पाएको छैन, मेरो कान्छो छोरीले। अहिले मेरो कान्छो छोरी मेरो साथमा छ। मेलो पातो गरेर खान्छु भने पनि अब छोडेर अब हिँड्न सकिएन, माया लाग्यो, आफ्नो छोरीको खुन हो, कहीँ हिँड्न पनि पाइएको छैन। अब घरबाट बाहिर निस्कन पनि पाइँदैन। उहाँहरूलाई जहाँ देखे पनि जसले देख्नुहुन्छ लेप यहाँ कि हामीले जहाँ भए पनि यहाँ छ भनेर खबर पनि पाउन सकौँ हामीले पनि कि पुलिस चौकीमा ल्याएर त्यहाँ राख्ने कुरो बनाइदिनु हजुरहरूले।
उहाँले उहाँहरूलाई खबर गरिदिनुहोस् होइन।
उहाँहरूलाई खबर गरिदिनुहोस्, जहाँ भए पनि केटाकेटीलाई जहाँ भए पनि हामीलाई सूचना गर्नुहोला, नभए हामीलाई बोलाउनु होला, हामी जहाँ भए पनि आउँछौँ।
बिहे गरेर गएको भन्ने त कन्फर्मै भइसकेको छ।
कन्फर्मै भएको हो।
ए भनिसकेपछि अहिले जुन यो घटना घटिसकेपछि तपाईँले जुन केटाको घरमा गएर कुराकानी गर्नुभयो, के भन्नुहुन्छ उहाँले?
हजुर, कुराकानी गरियो,
आफूले केही भएको कुराहरू लुकाउन खोज्नुभयो या हामीले तपाईँलाई सहयोग गर्छौँ, साथ दिन्छौँ भन्नुभयो, के भन्नुभएको छ?
हामीलाई सहयोग गर्छौँ, साथ दिन्छौँ। अब सबै मिलेर खोज्नु पर्यो, त्यसलाई एक थोक चौकीमै लगेर राख्न पर्यो भनेर उहाँहरूले सल्लाह दिनुभयो र हामी हिजो चौकीमा गएको।
ए यस उता घर परिवारबाट पनि साथ सपोर्ट चाहिँ मिल्छ।
हजुर हजुर, मिल्छ, सबैले साथ दिनुभएको छ हामीलाई।
दर्शकहरू, अब भने यो भिडियो सामग्री यहीँ समाप्त गर्दै आजको एपिसोडलाई पनि यहीँ अन्त्य गर्न चाहन्छौँ। र म थोरै लास्टमा के कुरा जानकारी गराउन चाहन्छु भने तपाईँको गाउँ समाजमा पनि यस्तै ओझेलका खबरहरू छन् भने हामीलाई खबर गर्नुहोला या त त्यस्ता ओझेलका खबरहरूलाई हामीसम्म पठाउनुहोला, त्यसलाई हामीले उचित स्थान दिने नै छौँ र त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। तल हामी नम्बर पनि दिइरहेका छौँ। भने हाम्रो च्यानललाई अहिलेसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अब भने ढिला नगर्नुहोला। हामी यस्तै भिडियो सामग्रीहरू तपाईँहरू माझमा अवश्य पनि ल्याउँदै जानेछौँ। अन्य भिडियो सामग्रीहरू पनि तपाईँहरू माझमा लिँदै आइरहेको कुरा सर्वविदितै छ। यति जानकारी गराउँदै आजको लागि भने म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। तिम्रो नाम के अरे फेरि भन त?
खुसी।
खुसी हो। बहिनीको?
सुनार।
बहिनीको अनुष्का हो।
अनुष्का।
ए मम्मी कहाँ जानुभएको छ अरे?
विदेश।
विदेश जानुभएको छ? किन जानुभएको नि विदेश?
मिठाई लिन।
ए मिठाई ल्याइदिन जानुभएको हो? भनेको छ मिठाई ल्याइदिन भनेर मम्मीलाई भनेको छ? कति ल्याइदिन्छु भन्नुभएको छ नि?
दुईटा।
दुईटा ल्याइदिने अरे। कसलाई हो नि?
साकेलाई।
साथीलाई?
साकेलाई। अनुष्कालाई।
ए अनुष्कालाई र तिमीलाई एक एकवटा हो। ए अनि मलाई चाहिँ ल्याइदिनु भन्नु पर्दैन?
ल्याउने हो।
ए भन्ने हो अब? ए अनि दिदीहरूलाई चाहिँ ल्याइदिन नभन्ने हो र? अनि
ल्याउनु भन्ने। ल्याउनु भन्ने।
ल्याउन भन्ने हो अब? ए ल ल्याउन भन्ने। तिमीले त गीत पनि गाउँछ अरे है? गाउँछ अरे है? एउटा गीत गाइदेऊ नि त।
ल।
ल गाइदेऊ।
धन ठुलो कि धनको मन आकाशैमा उडिजा हे चाल्यो भन् दुनियाँ निहाले त आकार भन् धन कि धन ठुला कि धन
अझै अझै।